हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। यहाँ हामी चाहिँ टेबलबाट भिडियो स्टार्ट गरिरहेको छौँ। अहिले चाहिँ एकदमै घाम लागिरहेछ नि गर्मी भएर। अनि आजको भ्लग चाहिँ बिहानै हामी चाहिँ स्टार्ट गरिरहेछौँ, किनभने आज चाहिँ साइलीहरूले अस्ति नै मोमो चाहिँ बनाऊँ भनेर रेडी गरेर आएको रहेछ, पिठोहरू त के केहरू खाउँ भनिरहेछन्। अनि त्यही भएर हामी चाहिँ बनाउन आँटेको। आज चाहिँ हाम्रो फेरि मोमो बनाउने मोमोको भ्लग चाहिँ लिएर आएको छौँ, हेर्दै गर्नु होला। हेलो भन न साइलीहरू, नाम पनि भन।
हेलो। Sabina Rabina.
मेरो नाम भन न।
My name is Sabina Rai.
तेरो?
Rabina.
Rabina.
Samita.
यिनीहरूको चाहिँ अब स्कुल यो रबिना र भाइको चाहिँ एक्जाम चलिरहेछ नि त अस्तिबाटै। अनि एक्जाम दिनु जान्छन् 4 बजी, दुईवटा विषय छ अरे, अनि 4 बजीसम्म हुन्छ अरे, 10 बजीबाट 11 बजीबाट। अनि यिनीहरू चाहिँ भरे भरे आउँछ होला, हामीहरू चाहिँ बनाउँछौँ।
भाइ त छिटो आउँछ होला, म त पछाडि हुन्छु सबैभन्दा।
ए अनि हामी चाहिँ बनाउँछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ खानाहरू खाइसकेको। अहिले चाहिँ माइतीको होम टुर गर न भन्नुभएको थियो, अनि होम टुर चाहिँ यस्तै गाउँघरमा के होम टुर गर्नु, होम टुर म गर्छु ल अहिले टक्क लाएर। यहाँ सिउकाबाट ल, यहाँ सिउकाबाट हाम्रो चाहिँ होइन होम टुर चाहिँ अब कस्तो होम टुर यस्तै होला नि। यहाँ टेबलमा टक्क लाएर नि यतापट्टिबाट यहाँ टेबल हामीले हिजो लिएको, रबिनाले रोपेको फुलहरू सिमाले यतातिर अनि यतातिर।
अनि डाँडाहरू सबै देखाउनु।
अनि यहाँ त तर भित्रमा त अँध्यारो चाहिँ किचन है। यहाँ किचनमा चाहिँ अहिले लिपेको, यो चाहिँ हामीले किचन यहाँ फेरि लिपेको छ नि त।
पानीमा राख्नु है गाइस।
अनि यतानिर चाहिँ ढोकै ढोका छ हाम्रो चाहिँ, झिरिक झिरिक देखिन्छ होला, तर म एक दिन बनाउँछु ल। यहाँनिर चाहिँ यस्तो छ क्या। यहाँ चाहिँ हाम्रो मूल चुल्हा हुन्छ राईको चाहिँ, मूल कसले पेप्सी के के हालेछ, यस्तो झिरिक झिरिक देखिँदो रहेछ क्या। नानी चाहिँ मैनी बुनु त। यहाँ नानी चाहिँ भर्खरै उठेको छ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
आज नानी चाहिँ भर्खर 2 महिना पुगेको छ आज चाहिँ।
दिदी चाहिँ घर पुगेर अहिले आउनुभएको, आउनु है भनेर दिदीलाई मैले बोलाएको। रबिना चाहिँ स्कुल जानुको लागि रेडी हुँदैछ। म चाहिँ प्याजहरू केलाइरहेको छु, अनि आमा चाहिँ माथि जानुभएको छ, केही सामान ल्याउनु भन्दै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ साइलीले नानीलाई दुध दिँदैछु नि। यता साइली
अन्त
अझै म चाहिँ यहाँ प्याजहरू केलाइरहेको छु, प्याज अदुवा लसुन, अनि त्यसपछि टमाटर चाहिँ यहाँनिर छ, टमाटर अदुवा प्याज।
कत्रो कत्रो।
आमाले चाहिँ यहाँनिर ब्रोइलर कुखुरा ल्याउनु भएको रहेछ। ब्रोइलर के के भन्छ ल, गिरिराज
गेटौ जस्तै छ, गिन्छ के टोक्छ।
टोक्छ अरे, माथि उचाल्नु न। अँ मम्मा कुखुरा त ओहो। अब चाहिँ हामी ब्रोइलर चाहिँ मार्छौँ। ए ब्रोइलरहरू के पो यसको नाम गिरिराज, गिरिराज छ।
गिराज अब मार्नुपर्छ, के गर्नु त?
कुखुरा चाहिँ मऱ्यो।
म त नि माया लाग्दैन, के गर्नु?
साइली चाहिँ नानी हेर्दैछ। यहाँनिर हामीले चाहिँ लसुन केलाइसक्यौँ, प्याज टमाटर अदुवा।
भइहाल्छ भरे।
बिहानै घाँस काटेको।
म पकाउँदा झेउला हुन्छ।
कुखुरा चाहिँ यस्तो भइसक्यो।
के खोजिदिन्छु बरु।
अस्ति त जाने रे नि त, भसभुसोमा जाने भन्दैछ बोक्नु।
गाई भनेको त कति आम्दानी हुन्छ र। मैले गोटी खाएको भर्खर गलेर यो म छ्याङ खाँदैछु। छ्याङ होइन, अब सेवा भाषाबाट हो यो, हाम्रो भाषाबाट के भन्छ भान्जी?
उम्माक।
उमक होइन हौ,
छ्याङ
छ्याङ त सेवा भाषा पो त नि।
ए के के भयो?
अब चाहिँ हामीहरू यो पिल्साउँछौँ तातो पानीले टक्क लाएर, तल पिल्साउँछौँ हामी चाहिँ। मैदा चाहिँ अब चाहिँ दिदीले मैदा चाहिँ यहाँनिर खोल्दै हुनुहुन्छ मुछ्नको लागि टक्क लाएर।
अब चाहिँ मिक्स गर्नु मुछ्नुहुन्छ अनि त्यसपछि एकछिनमा देखाउँछु। दुईजनाले मुछौँ होला, दुईजनाले मुछ्नुपर्छ नभए त एक ठाउँ गोलो बनाउनु पर्छ। ल ल ल, म त खतरा पो छु त।
स्याहार पनि भागेर जान्छ नि।
ल ल ल ल ल ल ल ल, हँसाउँछ दिदीले, हँसाउँछ कि पानीतिर भन्छ फेरि। यस्तो गर्नुपर्छ। तेरी मेरी
अलिक सानो भयो कि के हो आरी?
खै दुई हातले गर्नु।
Oh my God. Oh my God.
Oh my God, oh my God. म मिठो गाह्रो भयो भन्नु नि।
मोमो त मिठै हो, बनाउनलाई गाह्रो।
तेरी मेरी गल्लाई हो कि मजबूर करने को कभी ऐसा नजर से दूर कितने चलिए पीछे चलिए ना। मोमो है लु अब यहाँ काट्नु। कस्तो सजिलो छ तिमीहरूलाई, सजिलो नै लाग्छ, गरेपछि पो अप्ठ्यारो हुन्छ। पेटो मुस्दा मुस्दा गली गएँ। ठुल्ठुलो बनाऊ आजको मोमो, ठुलो खालको हुनुपर्छ।
त्यो त होला हल्लिएर होला कि।
माइलीहरू चाहिँ मोमोको पिठो रेडी गर्दैछ।
ठुल्ठुलो मोमो बनाउनुपर्छ।
ठुलो ठुलो खाने अरे भन्नु।
हामीले चाहिँ यति यहाँनिर गोलो गोलो बनाइसकेको छौँ। दिदी र आमाले यहाँ गर्दै हुनुहुन्छ टक्क लाएर। मुस्दा मुस्दामा त गली नै गयो हौ। के गर्नु हुँदैछ अब?
तिर।
सुन महँगो छ, त्यही लाउनु न। तिल अरे ल दिदी। पर फ्याँकिदिनु साइड। ल, कता भएको छ?
या।
भनेको
गन्ध लाग्नु
त्यसो गर्छ।
पनि बोल्ला
उक्ल्या पनि छ
तर गोलो यत्तिकै एकचोटि मात्रै गर्दा हुन्छ, प्याच यहाँ छिटो पनि हुन्छ बुझेर क्या, भाइ सजिलो हुन्छ नि, छिटो पनि हुन्छ। बेल्दै एकजना बनाउने नि, तिनजना बनाउने।
मैले बनाउनु आउँदैन।
साइले चाहिँ रक्सी खाइसक्यो कि पानी हो?
6-7 हजारको 10,000।
अब चाहिँ यो 1-2 घन्टा राख्नुपर्छ अनि मजा हुन्छ।
पानी।
त्यसपछि
माइली सिपालु भइसक्यो। हाम्रो माइली त सिपालु भइसकेको छ। मेरो छोरी माइली त, छोरी त फर्स्ट भइसकेको रहेछ। गाइसहरू हेर्नु होला, आज हाम्रो माइलीको आजै हेर्दैछु मैले। सबैजनाले हेर्नु, फर्स्ट भइसकेको।
अब चाहिँ हामीले कुखुरा पिल्साउनु पर्ने। टक अब पानी आमा धुवा हुन्छ, छिटो छिटो गर्नुपर्छ नि। ऊ भइहाल्छ, पल्टाउनु दुईपट्टि पिल्सी मर्छ क्या यो त। तातो रास्तामै उता आएर ल्याउनु दिदी। किन यता ल्याउनु, हटाउनु त। यसको खुट्टा लुगा झिक्नु हाल्नु नि, अझ पानी हाल्नु। यहाँको चाहिँ त्यही तातो। छ छ छ छ छ के छ कराउँछ यो सुँगुर? लामखुट्टेको कुरा। हामीहरूले चाहिँ यहाँनिर टक्क लगाएर पखाले पनि सक्यौँ, केलाएर बोइलरै टक्क को छ। अब चाहिँ हामीहरू काट्छौँ फोरेर। अब चाहिँ दिदीले फोर्नुहुन्छ।
खुकुरी खोइ अनि
दिदीले कुखुरा चाहिँ फोर्दै हुनुहुन्छ यहाँनिर टक्क लगाएर। अब चाहिँ हामी यसलाई मसिनो बनाउँछौँ।
झिँगा खिचेको।
म चाहिँ प्याज काट्नु पऱ्यो, गरम प्याज काट्नुपर्छ, प्याज काटिसक्नु प्याज। लाग्दैन चाहिँ यो चक्कु चाहिँ। चक्कु चाहिँ नलाग्ने रहेछ। बुढो काट्दा ओइ।
पुरै टक टक काटिराख्नु नि। यस्तो प्याजहरू मासुहरू कहिले काट्नु पाइन्छ, आजै काटिराख्नु सक्नु। हुन्छ यत्तिकै। दुईजना, तिनजना, चारजना, पाँचजना, छ।
यो चाहिँ अचार बनाउनको लागि हामीले पाकिसकेको छ दर्शकवृन्दहरू। यो चाहिँ अचार बनाउने भेन्डा, गोलभेडा, टमाटर चाहिँ। प्याज काटिसक्यौँ, मासु काटिसक्यौँ, टक्क लाएर। अब चाहिँ हामीहरू सबै यहाँ मिसाउँछौँ मसलाहरू। अब चाहिँ यो हामीहरू लाउँछौँ सबै मसलाहरू, अजिनाहरू। है हालिदिनु। आमाले चाहिँ यहाँ गोलभेडा केलाउँदै हुनुहुन्छ।
काट्छु। पुगेन थप्दा हुन्छ नि, लाई जस्तो गर्नु होइन।
धेरै हुन्छ। अजिना।
चिकन थोरै हाल्नुपर्छ चिकनमा। लु हुन्छ ल दिदी, लु भयो। मोमो मसला आधी हाल्नुपर्छ ल, मोमो त पुग्दैन फेरि। मोमो मसला यो चाहिँ हातले चाहिँ अदुवा र लसुन है, अदुवा र लसुन आमाले पिस्नु भएको। अझै हाल्नु नि थोरै मात्रै राख्दा हुन्छ। ल
मासु चाहिँ मजाले काटेन के नुन
लगाएको।
डर लाग्छ कि लाग्दैन?
अनि हाम्रो हरियो आमाले चाहिँ अब अचार बनाउँदै हुनुहुन्छ, खोर्सानी नुन त्यसपछि टमाटर।
पानी धेरै खाइदिएको कि चिसो के गरेर गानु
अचार पनि रेडी भइसक्यो यहाँ टक्क लाएर। आमामा अचार थोरै हुनु।
अनि ल्याउनु पनि लगाउनु।
अब यहाँनिर होइन किमा पनि रेडी भइसक्यो, अब पकाउनु बाँकी छ है। अब चाहिँ रेडी होइन, अब बन्दैछ
खोइ त नि टाँसिन्छ यी।
मोमो पाक्दैछ हाम्रो खानुको लागि।
कराउँदै कराउँदै।
सुरु हुँदैछ भर्खरै, बन्दैछ बिस्तारै।
मोमो काकीले त राम्रो राम्रो बनाउनु पो हुन्छ त।
म त बनाउनै आउँदैन,
म त बनाएको छैन।
कहिले त बिर्सिँदै गएँ मैले।
सुँगुरको यसो रहेछ, सुँगुरको यसो हेर्दैछ।
के पो बनाउने कि यस्तो?
स्याँचो
मैले त उमा हेरेको त युट्युबमा
केमा हुँदैन नि हाम्रो।
पहिले एकचोटि आएको थियो लबरको, त हराइगयो खोपेर। हाम्राहरूले पनि बनाउँछ मोमो त।
काकाले बोलाउनु नि काकालाई।
औ मम्मी त कहाँ, हाम्राहरूले पनि बोलाउनु नि मोमो बनाउने एकछिन।
मैले त चिकनको त आउँदैन, पोर्कको मात्रै आउँछ, गोलो मात्रै आउँछ, गोलो खालको मात्रै।
जस्तो
इक्टा हौ, इक्टा भयो।
दुईजना अप्ठ्यारो भयो क्या।
एयर एयर गर्दैछ कसो
मेरो नानी उठेछ।
यहाँ केटाकेटी गर्दैछन्।
यो ममिताको आमाको नातिनी। मेरो पनि उठेपछि दिन्छ प्याक।
ठुलो खालको मोमो आयो है, भुके खालको। यहाँ कस्तो कत्रो कत्रो खालको मोमो छ यहाँ, खाल परेको छ।
हामी चाहिँ यति बनाइसक्यौँ टक्क लाएर मोमो। मोमो चाहिँ एक नाङ्लो भइसक्यो हाम्रो स्पेसल। आमामामामा
अब चाहिँ एकदम ढाका टोपी
एक नाङ्लो मोमो। भाइ पनि दुरुङ्स पनि आइसक्यो एक्जाम दिएर। कस्तो दियो भाइले खोइ, मोमो मात्रै सम्झ्यो कि एक्जाम पनि राम्रो दियो कि नि भाइ?
ठिकै हो,
ठिक ठिकै भाइले गफलाई
धेरै राम्रो नि होइन, धेरै नराम्रो।
भित्र हिँडेको।
मलाई यस्तो बनाउन
यता हेर्नु, बोक्नु सक्नुहुने छैन कि क्या आमाले?
स्टाइल बनाएको नि यसले। यो पनि कलाकार हुन्छ कि के हो? मिन्नु हाङ होला पराएको, मिन्ने चाहिँ के पो मिन्ने हाङ, मिन्ने पराएको,
बहिराको मिसाको मिनमा
मिन्नु हाङ पराएको माथि मिन्ने होला, माथि मिन्ने।
होइन, मिनमा मिनमा मिनमे मिनमे त मिनमा हामी त पर
कुन भाइले बनाएको र मोमो? बुट्टा यसरी बनाएछ त मोमो त नि।
बुट्टे रुममा ल
भाइले बनाएको मोमो चाहिँ, भाइले बनाएको मोमो हाँस उठ्दै बनाएछ।
खतरा बनाएछ नि
कस्तो बार पो बनाउँछ।
बनाउनु मोमो भनेर। उ नलगाएको तेल, ए तेल लगाएर भए झर्दैन नि टालिएर।
लगाएको लगाएको।
जाँदैछु जाँदैछु। जानेर बनाउनु कसरी हुन्छ?
मोमो चाहिँ हाम्रो यहाँ पाकिरहेछ, टक्क लगाएर
बिगारेर उसले बनाउँदा अनि मैले गर्दाखेरि अरे
पल्टाउने। अब तलको माथि, माथिको तल बनाउनु पर्छ, किनभने यो मुनिको चाहिँ माथिको पाक्दैन, त्यही भएर
अलिकति अलिकति कुकुर लगाएको भए त कुकुरै
टक्क लगाएर।
त्यो पनि
दरिलो साथ, डढेलो साथ। फेरि पनि हामीले चाहिँ एक नाङ्लो बनाइसक्यौँ। अब त सक्न आँट्यो हाम्रो मोमो बनाउनु चाहिँ। अब पाक्दैछ भित्र, बनाइसकेपछि एकैचोटि खान्छौँ करिश्मा। अब चाहिँ हामी मोमो एक भान्से पाएको होला सायद। म त्यो त बल्दैन चाहिँ मागो। धुवा कस्तो भयो मोमो? मोमो त बब्बाल भएछ त, बब्बाल। हल्लाएर निकाल्नुपर्छ क्या फेरि।
पाकेर रहेछ है नि त। यो त चुरो पाएको
खानु पाउने काम पनि गर्नुपर्छ।
त्यो तल्लोपट्टि लगेर लाउनुपर्छ ल।
फेरि पनि लाउँदै हुनुहुन्छ एकचोटि टक्क लाएर।
एउटा मलाई पानी त्यसो गिरेन पो पानी गिरे जा पानी त काली पर गिरे त पानी हेर त।
लडिजाएछ मोमो त।
दिदी ल्याउनु हुँदैछ, अब फेरि पनि बसाउँदै हुनुहुन्छ अरे। म धुवा त
लु अब भयो म एकछिन।
हुन्छ
यसले सक्ने
हुन्छ।
यो भिडियो पनि
आगो चाहिँ यहाँ बलिरहेछ, पाक्दैछ हाम्रो। अब चाहिँ फेरि दिदीले पल्टाउँदै हुनुहुन्छ।
सधैँ गर्छ
अब टक्क लाएर
एकैचोटि निकाल्नु छैन हो, त्यो चाहिँ माथि
माथि त्यो चाहिँ टुप्पीमा राख्नु न। फेरि पनि पाकेको छ। अब चाहिँ हामीले निकाल्दै हुनुहुन्छ अरे।
यहाँ अट्छ नि, यो अट्टेन पाक्यो कि पाकेन नि,
यहाँ पनि हाल्नु नभए
डढेछ यो होइन के त्यही खाले त्यो डोर्मेको चाहिँ के तारा जस्तो छ, यसको बुढीलाई तारा उनीहरूलाई कमाइदिन्छ क्या।
अब चाहिँ दह्रो भान्से हुँदैछ है। हजुर। आमा, पानी त खतरा पर्यो है दर्शकबिनहरू। ओ तेरिको मोमो बाँड्दा बाँड्दा पानी त ओभर पर्यो त।
ए होस्, हामी लान्छौँ आउँदैछौँ।
अचार हाल्दै हुनुहुन्छ अब टक्क लाएर। यहाँ चाहिँ जन्ती काका र काकी चाहिँ दुईजना मात्रै हो। आमा, एक्जाम कस्तो भयो है एक्जाम? आमामामा, भिजी पो गएछ त सबै। ल ल, आमामामा, लु भिज उ गरेर आइज माथि लुगा फेरेर।
नानीको आँखा पस्छ फेरि तिम्रो।
ए त्यो मसला के हो? ए, सीमा पनि आएछ। सीमा कहाँ बस्छ सीमा?
गर्मी पो लाग्यो। आउनु दिनु नि दिदी। भाग्यमानीको कोठे ठाल परेछ हौ। कान्छी पो खतरा कोठे ठाल परेछ नि मोमो खानु जस्तै। पिरो भयो, बर्बाद भएछ त। ड्यु ड्यु आएछ ड्यु।
नमिठो भयो कि क्या मोमो?
एकदम मिठो। एवानको।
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 मलाई दिउँसोमा ल्याउ त, दिएन, ल्याइदिएन साह्रो अलिकति। सबिनालाई दिनु।
पिरो भयो काकी?
काका कस्तो भयो?
नमिठो छ हौ। एक थाल मात्रै जान्छ। के गर्नु हुन्छ। साह्रै खाइसकेन।
मिठो छैन साइली?
त बिचमा
किन त्यो निस्किन सक्यो घरि के खालाको? पिरो भयो?
हुन्छ।
म भागी मान्छे छ, अलिकति खाइहाल्नु। पकिन भन्छु।
एकैचोटि सकिन्छ कि?
गराउनु पो गाह्रो त नि। खानु त
आउमा त्यो दिएर कसरी दिन सक्ने?
चटनी।
एकदम पिरो छ। 10 पनि सकिहाल्छ नि।
के हो? के?
है, ऊ छ है, हट्दैन है।
फर्स्ट वर्ष प्रियम सरको अनि मेरो ऊ पाउँछ नि।
यिनीहरू त भएन।
आइया।
कहाँको के हो?
अब दिदीको पालो खाँदै हुनुहुन्छ।
गर्नु है मलाई त बेसी।
मिठो छ।
मलाई पिरोले।
मिठो छ आमा? A1 कि 2 1 हो?
1। के हो?
बेमा।
ओ नानी, रुन्ची नानी, कुचु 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 कुचु। गर्दैछ म रुँदैछ पो।
हुन्छ नि मलाई जुठो खाँदिनँ म, जिब्रो खाँदिनँ।
दर्शक अब म पनि खानु पर्यो लास्टमा भोक लागेर।
ल।
काकीले चाहिँ लाउँदै हुनुहुन्छ टकाक टकाक।
तल भुरे बाजेकोमा फुकीमा जान्छ नि र त्यही।
के के सुन।
त्यो उहाँहरू सुन तितेपातीहरू अघि सुँघाएको थिएँ, खोप्ला चाहिँ के।
त्यो माथि मङ्गलको बहिनीको घर तल
खायो त तातो त।
पहिला हाम्रो कार्यकारी छ। त्यसले एकछिन कुरा सुन्दैन, कार्यकर्ता एकछिन छैन। कहाँ खम्बा काट्छ, कहाँ लगेको माथि
स्पेसल स्पेसल।
ए फेरि पर्दैन त्यो
मान्छे को
अब त्यो पुलिस नि अब
एक
कसो त हिँडाइ
कस्तो मिठो भएछ क्या।
अरूको मात्रै त
कसो के छ कसो छ होइन गाउँघरमा।
पर्दैन पर्दैन पर्दैन, यहाँ सेतु के चाहियो तँलाई दुध भन्छ।
त्यसलाई दियो भने त
आमा त बिना त्यो भनेर के त।
त्यो थाहा छ नि त उसलाई।
हामीहरू चाहिँ मोमोसम्म खाइसक्यौँ। अनि कस्तो लाग्यो रबिना? नमिठा अरे? आज चाहिँ एकदमै स्पेसली थियो क्या, स्पेसल भयो आजको मोमो चाहिँ।
मुटु नै पोल्नु बचाउ।
आमामा। अनि जुवाई चाहिँ कहाँ जानु भएको छ भने चाहिँ जुवाई चाहिँ उता जानुभएको छ, काममा जानुभएको छ होला सायद। उता एकछिनमा राखिदिनु भएको छ आमाले, आएर खानुहुन्छ। भिडियो उहाँको चाहिँ लिन सकिनँ किनकि अब यो भिडियो फेरि एडिट गरेर हाल्नुपर्ने छ। अनि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला, राम्रो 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 कमेन्ट गरिदिनु होला एकदमै कस्तो लाग्यो हाम्रो मोमो बनाएको। तर आज एकदमै कस्तो भयो भने चाहिँ बिहानदेखिको 8 बजीदेखिको अहिले 4-5 बजीसम्म लाग्यो हामीलाई, दुईजना तिनजना, लास्टमा काकीले पनि सघाउनु भयो।
मलाई ठिक्क भयो।
अनि सबैजना कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने समिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि पनि नयाँ भ्लग्स आउने नै छ। अहिलेलाई चाहिँ बाई बाई रबिना।